बन्द सेसन कस्तो भइरहेको रहेछ भनेर जान्न हेर्न चासो लाग्यो। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र बाँकी छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीमरावल। भीमरावलले झन्डै भकुराई खाएर, झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीमरावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सकियो। त्यहाँ अब केपी ओलीको डनवाद मात्रै त्यहाँभित्र बाँकी छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुनसेन हो। कम्बोडियाको प्रधानमन्त्री हुनसेन गएको 20औं वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भन्यो, पार्टीलाई प्रतिबन्ध लगायो। 25वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिटमध्ये 125मा जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिने पोजिसन, उसले लिने उसको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेससँग त्यसले धेरै ठुलो अर्थ राख्दछ। योभन्दा अगाडिको बाटोमा चितवनपछि आएको, यो अधिवेशनपछि आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो भित्रको जनवादलाई सकाएको मात्र होइन, अब देशको प्रजातन्त्रलाई सक्ने बाटोमा यो अगाडि आउँछ, त्यो शक्तिको रूपमा आउँछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेसँग केही समय हामीले जुझ्दै गर्दा काङ्ग्रेसको कर्तव्य हो, हिजो माओवादीलाई हतियारबाट बाहिर निकालेर संसदीय राजनीतिमा ल्याएको जस्तै बरालिएको एमाले, एमाले बरालियो, बरालिएको एमाले ठेगानमा ल्याउने काम अब नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ, त्यो हैसियत राख्न सक्नुपर्छ। चर्को स्वरमा एमाले बोल्यो भने काङ्ग्रेसले यताबाट आँखा एक सरो लगाएर हेर्दाखेरि मात्र पनि चुप लगाउन सक्ने हैसियत नेपाली कङ्ग्रेसले राख्न सक्नुपर्छ। नचाहिने कुरा गर्यो भने हप्काउने ताकत काङ्ग्रेसले राख्न सक्नुपर्छ। तथ्यहीन कुरा गर्यो भने तथ्यका आधारमा बोलेर ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले राख्न सक्नुपर्छ। काङ्ग्रेसको शत्रु कोही पनि छैन, एमाले हाम्रो शत्रु होइन, तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको हो। एमाले बरालिएको छ, यो ताकत काङ्ग्रेसले अधिवेशनबाट लिएर आउनुपर्नेछ। यो ताकत लिएर आउनका निम्ति म काङ्ग्रेसका आम साथीहरूलाई आग्रह गर्न चाहन्छु।